अहिलेको सरकार नागरिक सरकार हो। यो प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, एउटा समूह होइन त्यो जेनजी। जेनजी भनेको सर्वत्र हुनुहुन्छ। विधिको शासन मिचेर गरिएको काम सुशासन हुँदैन। जेनजी पुस्ताका एजेन्डा यो सरकारको पनि राजनीतिक रोडम्याप हो। प्रत्येक छलफलको आधी हिस्सा जेनजी हो। अब खास गरेर जेनजी साथीहरूको पनि विचार सुनियो, अरू साथीहरूको पनि विचार सुनियो, पत्रकार साथीहरू सबैलाई मेरो अभिवादन छ। अब आजको कार्यक्रमको सन्दर्भ नै स्वच्छ निर्वाचनको लागि नागरिक अभियान। अब अहिलेको सरकारको मूल उद्देश्य नै यही नै हो, स्वच्छ निर्वाचन गर्ने र निर्वाचन सँगसँगै अरू सुशासनका विषयवस्तुहरूलाई पनि सम्बोधन गर्ने अहिलेको सरकारको मूल उद्देश्य रहेको छ। यो यहाँहरूले जान्नुभएकै कुरा छ। अहिलेको सरकार नागरिक सरकार हो। यो पक्षधरता लिनु हुँदैन निर्वाचनको सन्दर्भमा भन्ने कुरा यस अगाडिको वक्ताहरूले भन्नुभयो। त्यसमा हामी सहमत छौँ, प्रतिबद्ध छौँ र त्यो कुरा हाम्रो व्यवहार आचरणले देखाउनै पर्छ, हामी देखाउँछौँ। अब निर्वाचन स्वच्छ गर्नको लागि योभन्दा अगाडिको पृष्ठभूमि खास गरेर जुन चाहिँ 23 र 24 गतेको घटना घट्यो र एकदम असामान्य स्थिति थियो, मुलुककै जीवन खतरामा परेको क्षण थियो त्यो। हामी आगोको मुस्लोबाट बाँचेर यहाँसम्म आएका हौँ। त्यसकारणले यो सरकारको पहिलो काम भनेकै स्थितिलाई सामान्यीकरण गर्ने, सिचुएसनलाई नर्मलाइज गर्ने, कानुनी राज्यविहीनताको अवस्था थियो, कानुनी राज्यको बहाली गर्ने यो सरकारको पहिलो काम थियो। त्यसमा हामी सफल छौँ। यति भन्नलाई म हिचकिचाउँदिनँ। 23 र 24 गतेको जुन परिस्थिति थियो त्यहाँबाट यहाँसम्म आइपुगेको कुरा हामी धेरै सुदृढ भएर यहाँसम्म आइसकेका छौँ। राजनीतिक हिंसा छिटपुट भएका हुन्, तर छिटपुट बाहेक राजनीतिक हिंसा हामीले हुन दिएका छैनौँ, रक्तपात हुन दिएका छैनौँ। जुन दुःखद घटना 23 र 24 गते घट्यो, त्यो घटना एक दिन पनि लम्बिएको भएदेखि देशको अवस्था के हुन्थ्यो, त्यसलाई हामीले रोकेर यो चाहिँ द्वन्द्वका सम्भावनाहरू, आवेग उत्तेजनाका सम्भावनाहरू, यो प्रतिशोधका सम्भावनाहरूलाई निस्तेज गर्दै गर्दै यहाँसम्म ल्याइ पुर्याएका छौँ। यसलाई त्यही अनुसार मूल्याङ्कन गरिदिनु होला। केही पनि भएको छैन, कुनै एक ठाउँमा कुनै घटना घट्यो, त्यही नै वातावरण हो भन्यो भनेदेखि चाहिँ त्यो पनि राम्रो अभिव्यक्ति होइन। त्यस कारणले विषयवस्तुलाई समग्रतामा विश्लेषण गरेर बताइदिनु पर्ने हुन्छ। त्यो पनि नागरिक समाजको कर्तव्यभित्र पर्छ। एउटा घटनालाई हेरेर सारा देशभरि नै यही खालको परिस्थिति छ भनिदिनु भयो भने त्यसले समस्या निराकरण हुँदैन कि समस्या फेरि दोहोरिन्छ, त्यो खालको अवस्था छ। अब यो बिचमा निर्वाचन उन्मुख हुनको लागि र चाहिँ द्वन्द्व न्यूनीकरण गर्नको लागि जे जे गर्नुपर्ने थियो हामीले डे वानदेखि नै त्यही गरे हो। निर्वाचनको सम्बन्धमा जो जेनजी पुस्ता, नवयुवा पुस्ताले विद्रोह गर्नुभयो सुशासन भएन भनेर, अब यो निर्वाचन, स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु हो। जो चाहिँ सहभागी हुन छुट्नु भएको छैन, हुन पाउनु भएको छैन, जसको नामावली नै छैन, राजनीतिक उपलब्धि अहिलेको पछिल्लो समयमा मेन स्टेक होल्डर, प्रोमिनेन्ट स्टेक होल्डरको रूपमा चाहिँ जेनजी पुस्ता, नयाँ पुस्ता आउने तर भोट हाल्न नपाउने, राजनीतिको मूलधारमा आउन नपाउने, राज्य सञ्चालनको मा चाहिँ पहुँचै नहुने, त्यहाँ पुग्नै नपाउने जे अवरोधहरू थिए ती अवरोधहरू हामीले सुरुदेखि नै पहिचान गऱ्यौँ र त्यसलाई हामीले सुरुदेखि नै सम्बोधन गऱ्यौँ। त्यति पनि नगरे भए जेनजी पुस्ता जसले विद्रोह गर्नुभयो थप विद्रोह गर्न सक्नुहुन्थ्यो। हामीले विद्रोह त गऱ्यौँ तर फेरि चाहिँ खोसियो, पाएनौँ, सुरुदेखि नै पाएनौँ भन्ने कुराहरू हुन्थ्यो। हामीले सुरुमै निर्वाचन आयोग र गृह मन्त्रालय, प्रमुख निर्वाचन आयुक्त कार्यवाहक हुनुहुन्छ, उहाँ र गृहमन्त्रीको बिचमा गृह मन्त्रालयमै पहिलोचोटि बैठक बसेर हामीले मतदाता नामावली अपडेट गर्ने काम गऱ्यौँ, अध्यादेश ल्यायौँ, कानुन बनायौँ र थुप्रै मतदाताहरू थपिनुभयो। त्यसमा पनि नयाँ टेक्नोलोजी प्रयोग गरेर यो बायोमेट्रिक डाटा इन्टिग्रेसन गरेर त्यो हाम्रै पहलमा भएको हो। त्यस कारणले झन्डै 8 लाख मतदाताहरू थपिनुभयो।
त्यसपछि हाम्रो गतिविधिमा अब जेनजी त कुनै एउटा पार्टी त होइन नि, जेनजी त प्रत्येक पार्टीमा हुनुहुन्छ नि। जेनजी त म पनि एउटा जेनजीको पिता हो, मेरै परिवारमा पनि जेनजी छ। भनेपछि जेनजी कसैको एउटा समूह होइन, त्यो जेनजी भनेको सर्वत्र हुनुहुन्छ। र जेनजीलाई हामीले अब हाम्रो एक्सेसमा, प्रधानमन्त्रीको एक्सेसमा आउनुभयो, पहुँच जेनजीको पहुँच सबैको त भन्न सक्दिनँ, त्यहाँ पनि केही कुराहरू बाहिर छन्, आज छन्, तर जेनजीको पहुँच देशको प्रधानमन्त्री समक्ष भयो, देशको गृहमन्त्री समक्ष भयो, अरू मन्त्रीहरू समक्ष भयो। गृहमन्त्री समक्ष भएको हुनाले गृह मन्त्रालय मातहतका सबै निकायमा कार्यालयका मुख्य मुख्य व्यक्तिहरू समक्ष भयो। जेनजीको चाहिँ पहुँच हामीले बढाइदियौँ। के बिगार्यौँ हामीले? केही त बिगारेको छैन। जेनजीलाई मूलधारमा ल्याउने भनेको जेनजीसँग इन्टरेक्सन गर्ने, सुझावहरू लिने भनेको पनि यो जेनजी विद्रोहको, जेनजी जनआन्दोलनको, जेनजी क्रान्तिको उपलब्धि हो। पहिला पहिला प्रधानमन्त्रीलाई कसले घेरेका हुन्थे, गृहमन्त्रीलाई कसले घेरेका हुन्थे? अहिले जेनजी पुस्ताले घेरेका छन् कि जेनजी पुस्तासँग इन्टरेक्सन भएको छ। हामीले त ठिकै गरेको लाग्छ, हाम्रै परिवारको मान्छे हो, हाम्रै समाजको मान्छे हो, नयाँ विचारहरू, नयाँ धारणा, नयाँ क्षमता भएको, कहीँ चाहिँ नराम्रो काम न धेरै त्यस्तो चाहिँ अपवाद बाहेक धेरै इन्भल्भ नभएको पुस्ता छ। भनेपछि उहाँहरूलाई हामीले स्वीकार्यौँ। अब धेरैजसो हाम्रो चाहिँ सङ्गत जसले विद्रोहबाट आउनुभयो, अहिले विद्रोहबाट आफ्नो तागत साबित गर्नुभयो, उहाँ किनारमा हुनुहुन्थ्यो, मूलधारमा आउनुभयो। मूलधारमा आएको र जेनजी जनआन्दोलनको जगमा बनेको नागरिक सरकार भएको नाताले हामीले जेनजी पुस्तालाई, युवा पुस्तालाई welcome गरेकै हो, स्वागत गरेकै हो। उहाँहरूसँग हाम्रो सङ्गत बढी भएकै हो। उहाँहरूसँग सङ्गत भइसकेपछि जो द्वन्द्वमा अग्रसर हुनुहुन्थ्यो उहाँहरूलाई मूल प्रवाहमा ल्याइसकेपछि, उहाँहरूलाई शान्त बनाइसकेपछि त्यसको लाभ कसले पायो त? कि जेनजी पुस्ताले मात्रै पाएको हो र? उहाँहरूलाई फेरि बहिष्करणमा पठाएको भएदेखि त्यसको हानि कसलाई हुन्थ्यो? द्वन्द्व दोहोरिन्थ्यो, हानि त फेरि हुन्थ्यो नि। द्वन्द्वमा जसले जितेको थियो, जिततर्फ उन्मुख थियो, उसलाई हामीले नकारेको भएदेखि क्षति त अर्को पक्षलाई हुन्थ्यो नि। हामीले एक किसिमको यो आर्किटेक्ट गरेकै हो, यो द्वन्द्व नदोहोरियोस् भनेर जेनजी पुस्ताको सुनवाई गरेर जेनजीलाई अपनत्व, यो सरकारको अपनत्व लिन दिएकै हो, यो व्यवस्थाको अपनत्व लिन दिएकै हो। हुँदाहुँदा अहिले जेनजी पुस्ताले यो संविधानको चिन्ता गर्नुभएको छ, लोकतन्त्रको चिन्ता गर्नुभएको छ, मानवाधिकारको बारेमा चिन्ता गर्नुभएको छ, त्यो बोध गर्नुभएको छ र ती चिन्ता दूर गर्नको लागि अब हामी मूल प्रवाहमा आउँछौँ भन्नुभएको छ। जिम्मेवारीपूर्वक उहाँहरूले सम्झौता पनि गर्नुभएको छ सरकारसँग। भनेपछि उहाँका एजेन्डा, जेनजी पुस्ताका एजेन्डा यो सरकारको पनि राजनीतिक रोडम्याप हो। प्रधानमन्त्रीले सही गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। छलफलमा जान्छ त्यो कुराहरू, त्यही नै हुन्छ, सबै स्टेक होल्डरले त्यही स्वीकार्छन् या स्वीकार्दैनन्। अब जेनजी पनि स्वयं लोकतन्त्रमा त जेनजीले पनि आफ्ना अवधारणाहरू, सरकारले आफ्ना अवधारणाहरू पनि त परीक्षा दिनु पर्यो नि त, त्यो छलफल हुन्छ। जेनजीका मुद्दा छलफल हुँदाखेरि जेनजी स्वतः चाहिँ यो छलफलको आधी हिस्सा हो, प्रत्येक छलफलको आधी हिस्सा जेनजी हो। अब किन भन्दा सरकारसँग जेनजीले सम्झौता गरेको छ, जेनजीका मुद्दाहरू जायज छन् कि नाजायज छन् कि, कति अहिले पुरा हुने हुन्, कहिले कति पछि पुरा हुने हुन्, यसको पद्धति विधि के हो भन्ने कुरा अब त्यो डिस्कोर्समा जब जेनजीसँग जोडिएर मुद्दाहरू आउँछन्, त्यहाँको चाहिँ आधी स्टेक होल्डर जेनजी हो। जेनजी पुस्तालाई एउटा महत्त्वपूर्ण स्टेक होल्डर मान्दाखेरिको अवस्थामा सबैलाई लाभै लाभ छ। त्यसकारणले यो कतिपय कुराहरू परिवर्तनलाई स्वीकार्नुपर्छ। त्यो परिवर्तनलाई स्वीकार्यो भने मात्रै द्वन्द्व चाहिँ दोहोरिँदैन, होस्टिलिटी चाहिँ दोहोरिन पाउँदैन। यो कुराको सुनिश्चितता यो सरकारले गरेको छ। अब यसलाई केही पनि भएन, हो भएन, हिंसा भएन नि, यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, अब केही नै नभएको हो त। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। यस्तो भाष्य चाहिँ पत्याइदिने मान्छेले यो भाष्य पत्याइदिनु भएन नि। हो, मानवाधिकार पृष्ठभूमिको, नागरिक समाजको पृष्ठभूमिको मान्छे त्यो पदमा पुगेको थिएँ म, र चाहिँ मैले हिंसा हुन दिनुहुन्न है, मानवाधिकारको उल्लङ्घन हुन दिनुहुन्न, विधिको शासन मिचिनुहुन्न, जे कारवाही गर्नुपर्ने हो विधिको शासन बमोजिम गर्नुपर्छ भनेर भनियो। अब यो कमजोरी हुन्छ। सुशासनको मुद्दाभित्र के के पर्छ? सुशासनका मानकहरू पनि बुझ्नु पर्यो, टटान लगाएर मात्रै त भएन। सुशासनभित्र त त्यहाँ चाहिँ विधिको शासन पर्छ नि। विधिको शासन मिचेर गरिएको काम सुशासन हुँदैन। जेनजीको सपना के त? सुशासन हो। भनेपछि सुशासनको बहाली गर्नको लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन।
जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन। त्यसकारण सुशासनको बहालीको लागि यो सरकार लाग्या हो, गृहमन्त्री त्यसैमा लाग्या हो। अनि सुशासनभित्र मानवाधिकार पर्छ कि पर्दैन? मानवाधिकार पर्छ भनेदेखि त्यो मानवाधिकारको बहालीमा लाग्यो। प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ।